है लोटेला लोटेला। ए कति धेरै ठुलो छ यार। कति किलो बिना चाहिँ यिनी दुइटा? 4 किलो, 2 किलोको एउटा। ओके गाइज, अब हाम्रो बेलुका हुन्छ माछाको व्यवस्था। Guys, welcome back to my new vlog guys. Good morning भन्न चाहन्छु सबैजनालाई। गाइज, हाम्रो आजको दिनको सुरुवात भइसकेको छ गाइज। बाहिर चाहिँ उज्यालो त्यति भएको छैन, अब चाहिँ उठ्ने समय भइसकेको छ गाइज। हिँडेर जानुपर्छ, साइड टाढा छ, त्यही भएर चाहिँ अलिक छिटै उठेर तयारी हुनुपर्छ, हिँड्नुपर्छ। गाइज, भिडियो बनाउनलाई अलिकता लास्ट आजकल चाहिँ होइन अलिक झ्याउ लागिरहेको क्या मलाई चाहिँ, अलिकता काम पनि अलिक त्यस्तै खालको भइरहेको छ, त्यही भएर चाहिँ त्यति फुर्सद पनि नभए जस्तो हुन्छ होइन, त्यही भएर अलिकति गाह्रो भइरहेको छ गाइज। जसो तसो म कोसिस गर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भ्लग साँझसम्मको हेर्नलाई नछुटाउनु होला। हाम्रो उताबाट आइसकेको छ आवाज, अब चाहिँ जानुपर्छ, सबैजना उठिरहेको छ। ओके गाइज, म चाहिँ उठेर आइसकेको छु बाहिर, बाहिर यस्तो छ। अब चाहिँ गाइज म चाहिँ टोइलेट जाँदैछु। गाइज हाम्रो टोइलेट यस्तो छ। फाइनली गाइज हामी चाहिँ नास्ता खाएर हातमुख धोएर पनि नास्ता खाएर रेडी भइसकेका छौँ काममा जानको लागि। गाइज अब चाहिँ केही समयमा हिँड्नुपर्छ। गाइज पुरै उँध्यारो छ, उज्यालो भएको छैन, थोरै थोरै उज्यालो भइसकेको छ। अब चाहिँ बिस्तारै बिस्तारै हामी हिँड्नुपर्छ होला गाइज। यस्तै छ गाइज मजदुरी जिन्दगी, लाइफ भनेको यस्तै छ। के गर्ने होइन, कहिलेकाहीँ चाहिँ लास्ट दिक्क लागेर आउँछ, तर के गर्नु, काम त गर्नै पर्यो, जस्तो भए पनि मेहनत चाहिँ गर्नै पर्छ। जानु त अब गाइज हाम्रो हाजिरी लगाएको यहाँ चाहिँ होइन यसरी छ सिस्टम। गाइज अब चाहिँ हामी हिँड्न तयारी हुनुपर्छ। फाइनली गाइज हामी चाहिँ हिँडिसकेका छौँ कामतिर गाइज। चिसो चाहिँ लास्ट चिसो छ यार गाइज होइन, यस्तै छ, एकदम धेरै चिसो छ। अब चिसो हुने दिन पनि धेरै छैन, यो माघको महिना गयो भने त अब फागुनदेखि त अब तातो हुन सुरु भइहाल्छ गाइज। यस्तै छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। उज्यालो पनि पुरै राम्रोसँग भएको छैन, यस्तै छ नेपालीको यार मजदुरी लाइफ भने जस्तै छ। के गर्ने साथीहरू, गाह्रो छ। गाइज भिडियो आजकल चाहिँ अलिकता रेगुलर नआउनुको कारण चाहिँ के छ भने हाम्रो चाहिँ यहाँ साइडमा जुन अगाडिका लिडर छन्, जो चाहिँ मुन्सी दाई चाहिँ होइन घर जानुभएको छ, त्यही भएर उहाँले चाहिँ लाइन साइन सबै कुराहरू हेर्नुहुन्छ। उहाँ यहाँ नगइसकेपछि त्यहाँ चाहिँ होइन मैले लाइनहरू हरेक कुराहरू हेर्नुपर्ने हुन्छ, टोइलेटको चाल निकाल्नुपर्ने हुन्छ। त्यो भएर मलाई अलिकति समस्या, भिडियो बनाउन अलिकति फुर्सद नभएको मात्रै हो गाइज। गाइज म चाहिँ यहाँ कोसिस गर्नेछु डेली सकेसम्म भिडियो हजुरहरूमाझ ल्याउने, हाम्रो लाइफ स्टाइल हजुरहरूसम्म देखाउने मेरो कोसिस जारी रहनेछ। एकदम चिसो छ गाइज, लास्टै हात चिप्टिसक्यो, अब चाहिँ हिँडिराख्नुपर्छ। सो गाइज हामी रुमदेखि लगभग धेरै अगाडि हिँडिसकेका छौँ, आइसकेका छौँ हामी दुई भाइ। यहाँ चाहिँ होइन यो झरना छ, हामी चाहिँ हिँड्ने बाटोमा होइन झरना एकदमै सुन्दर छ गाइज। जस हामी यहाँसम्म पुगिसकेका छौँ। अब चाहिँ लगभग अझै छ यार, धेरै छ अगाडि जानुपर्ने। झरना यहाँ देख्न सक्नुहुन्छ, नेचुरल एकदमै माथि पहाड छ, खतरा छ गाइज। अब त अलिकति पछाडि अब टिप्पर पनि आउँछ होला। हामी त लगभग लगभग नजिक पुग्न लागिसकेका छौँ, उताभन्दा उता यता बराबर छ होला भनेर। गाइज यहाँ छ, यहाँ चाहिँ पुल बन्न लागिरहेको छ। मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ हजुरहरूलाई। यहाँ सरिया ठर्याएर सेटिङ गरेर, पुरा सेटिङ त गरेको छैन, उता चाहिँ सेटिङ गरेको हो, यसमा सेटिङ गरेको छैन। पुरा जालसाल बुनेर चाहिँ रेडी बनाएर यो चाहिँ काम रोकिरहेको रहेछ कि। यहाँ चाहिँ मान्छे कता चाहिँ गइहालेको रहेछ, खै के कारण हो।
त्यही भएर यस्तै छ गाइज, चिसो भन्ने कुरा यस्तै छ। सो गाइज फाइनली हामी पुगिसकेका छौँ साइडमा गाइज। यहाँ देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ यस्तै चलिरहेको छ गाइज। साह्रै अग्लो छ गाइज यो चाहिँ होइन। हामी अब लगाउँदै उतातिर जानुपर्ने हुन्छ। सबैजना टोलीहरू आइसकेको छ। अब चाहिँ गाइज हामी लाग्नुपर्छ। गाइज हाम्रो काम चाहिँ धमाधम भइरहेको अवस्था छ गाइज। हामीले यहाँ हिजो जाली बाँधेका थियौँ, चारवटा जाली, यो चाहिँ हामीले भरिसकेका छौँ। ढुङ्गा छैन गाइज। उता माथिल्लोपट्टि टोलीहरू लागिरहेको छ तिन चारजना। अब चाहिँ गाइज हामीले यसलाई चाहिँ यो माटोहरू फालेर सर्ट पारेर यहाँ चाहिँ जाली राख्नुपर्ने हुन्छ। तबसम्म ढुङ्गा पनि आइजाला गाइज। हेरौँ के कस्तो हुन्छ कामकाज। ओ जाउँ जाउँ बगालो जाउँ। सो गाइज हामी चाहिँ अब खाना खान जाँदैछौँ गाइज। यहाँ टोलीहरू देख्न सक्नुहुन्छ, दाउरा बोकेर हिँडिरहेको अवस्था छ गाइज। अगाडि टिप्पर रोकिएको छ, टिप्परमा चढेर हामी जाने हो खाना खान। ओहो हो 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 यार, दिउँसोपल्ट लास्ट भोक लागिहाल्छ यार गाइज। बिहान चाहिँ धेरै खाइनँ होइन, थोरै नास्ता गरेर आएको भए हुनाले त्यो भएर चाहिँ हाम्रो ठेकदार टोलीहरू सबै बसिरहेको छ टिप्परमा गाइज। हाम्रो काम चाहिँ होइन यस्तो भइरह, यसरी नै भइरहेको छ गाइज। कोही टोलीहरू चाहिँ अगाडि हिँडिरहेको छ होइन, उहाँहरू चाहिँ यहीँ पर रुम नजिकै भएको हुनाले हिँडेर गइराख्नु भएको छ। हामी चाहिँ अलिक टाढा छ, त्यही भएर चढिहाल्नुपर्छ फटाफट। चढ्यो चढ्यो गाइज। फाइनली हामी बसिसक्यौँ टिप्परमा। टोलीहरू यति धेरै छ।
दुईका यार। हाम्रा त दुईका छन् यार। बिहान कति पिस हाल्यो, अहिले कति हाल्यो त्यहाँ? 4, 6, 6 अझै 6 पिस छन् कि यार। अब
सो गाइज हामी हिँडिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ टोलीहरू यति धेरै छ, दुई तिन ग्रुप बसिरहेको छ गाइज। अड्डी नै गाह्रो भइरहेको छ यार।
सबै बोर फालिदिएको थियो त, अनि कम्पनीदेखि ओरेर
गाइज यहाँ अगाडि पुलिस चौकी छ, सायद पक्कै पनि पुलिसले चाहिँ केही भन्छ होला यार, रोकिरहेको हुन्छ क्या हामीलाई चाहिँ। हिजो अस्तितिर चाहिँ रोकिरहेको थियो, त्यसरी पछाडि मान्छे चाहिँ बस्न मिल्दैन भनेर। हेरौँ है के हुन्छ आज।
काम चलेको रहेछ। अब काममा हामी टिप्परमा जान लागेको थियो, त्यही भएर राम्रो गुरुङ गरिरहेको छ। टिप्पर भित्र डाला पनि बसेको छ क्या, त्यही भएर त्यो गर्नु होला। यता आउने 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 हालौँ अन्त पछि।
आज चाहिँ केही भनेन गाइज। यति धेरै टोली छ होइन टिप्परमा, खास बस्न त नमिल्ने हो अरे, त्यही भएर चाहिँ गाह्रो हुन्छ, बस्न दिइरहन्न। ए यहाँनिर हो पुलिस चौकी। अन्त यार अड्डे नै गाह्रो भइरहेको छ यार। यहाँ हाम्रो ठेकदारजी, यहाँ चाहिँ अर्को ठेकदारजी। ठेकदारजीहरू यसो बाइकमा सरेर जाने हो यार। है लोटेला लोटेला।
त्यो त अर्कालाई लुगा समात्दा त सर्ने, त्यो अर्कालाई लुगा समात्दा त सर्छ त्यसले लुगा समात्दैन त्यो बगल।
गाइज हामी लगभग लगभग नजिकै पुगिसकेका छौँ। यो टोली तपाईँहरू देख्न सक्नुहुन्छ, यो टोली सबै होइन हाम्रो जाजरकोटकै टोली हो, सबै एउटै ठाउँको टोली हो। जस रमाइलो छ। दे झरौँ झरौँ, कोही टाउको लाग्ला यार। ओ झऱ्यो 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 बगाल झऱ्यो ल।
सारे लोग गाइस खाना खाने आए। देखो गाइस, यहाँ पे सारे लोग उधर ही होते हैं, इधर ही रूम दिए रहता है और कंपनी के सारे लोग यहीं पे स्टाफ यहीं पे रहता है।
गाइज फाइनली हामी पुगिसक्यौँ। अब चाहिँ झरेर जाने हो। अब नजिकै थोरै हिँडेर जानुपर्छ। अरे कति धेरै टोली छ यार।
सो गाइज तपाईँहरू मेरो होइन भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नहुन सक्छ, हामी चाहिँ रोल्पामा छौँ। हामी सबै टोली जाजरकोटको हो। जाजरकोटदेखि हामी रोल्पामा आइरहेको छौँ। यो चाहिँ सडकमा काम गरिरहेको छौँ। यो सडक चाहिँ यो उता के अरे पूर्वी रुकुमबाट भएर यता यता यो हुँदै होइन रोल्पा हुँदै यो चाहिँ दाङतिर काठमाडौँतिर जाने सडक रहेछ। यो सडकमा हाम्रो काम भइरहेको छ। टोलीहरूको रुम भेटिसक्यो एउटा ग्रुपको। हाम्रो चाहिँ सबभन्दा लास्टमा छ पर। एउटा ग्रुपको चाहिँ यहाँ भइहाल्यो, एउटा ग्रुपको अलि अगाडि छ यहाँनिर। हाम्रो चाहिँ सबभन्दा अगाडि छ। गाइज फाइनली हामी पुगिसक्यौँ रुममा। सबै टोलीहरू पछाडि छुटिसक्यो उता उता होइन। हामी चाहिँ लास्टमा, हाम्रो चाहिँ यहाँ हाम्रो रुम रहेको छ। हात धोएर अब चाहिँ फटाफट खाना खान सुरु गरिहाल्नुपर्छ गाइज, भोक लागिरहेको छ यार। डग, हाम्रो डग यो चाहिँ होइन यहाँ कसको थाहा छैन, तर हामीसँगै बसिरहेछ, धेरै दिन भइसक्यो। यो उता पनि जाँदैन, अब हामीसँगै बसिरहेछ यो। सो गाइज मैले खानाको थाली लगिसकेको छु, अब चाहिँ खाना खानुपर्छ। सबजना बसिसकेको छ खाना खान। गाइज हाम्रो यस्तै छ खाना, यहाँ देख्न सक्नुहुन्छ आलु बडी, मल्काको दाल यस्तै छ यार। खाना सुरु गरिहाल्नुपर्छ। कता बस्ने होला त यार। गाइज यस्तै छ हाम्रो अवस्था भन्ने कुरा अब यस्तै छ, के गर्ने, धुलो माटो नै हाम्रो यार जिन्दगी भयो। सो गाइज हाम्रो चाहिँ आज माछाको व्यवस्था भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ठेकदारजीले माछा ल्याउनु भएको छ।
यो तानो त यो प्लास्टिक
कहाँको अरे खास यो माछा?
यो स्याहारपुरको यो त अझै
शेरपुरतिरको। अरे कति धेरै ठुलो छ यार। कति किलो बिना चाहिँ यिनी दुइटा?
यो 4 किलो।
4 किलो, 2 किलोको एउटा। ओके गाइज अब हाम्रो बेलुका हुन्छ माछाको व्यवस्था।
अब यो भिडियो बनाउनलाई हो।
अहिले चाहिँ यही हो। फाइनली गाइज खानापिना खाएर बसिरहेको अवस्था छ। अहिले चाहिँ केही समय आराम गरेर फेरि जानुपर्छ। अरे यसलाई भात भयो कि भएन? भात थपिन यसलाई दिया त है। अरे यार ठिक छ ठिक छ, अहिले पाउँछस् खाना है, अहिले खाना पाउँछस्। ओहो के समयमा जानुपर्छ फेरि रेस्ट गरेर। अरे क्या गर्छ यार, अरे के गर्छ यार, के गरेको? तल झार खुट्टो धुलै धुलो लगाइदियो। हो देऊ देऊ भात देऊ त। फाइनली गाइज अब चाहिँ हामी जाँदैछौँ कामतिर गाइज। अब चाहिँ हामीले उता गएर चाहिँ होइन जाली लोड गरेर लैजानुपर्छ हाम्रो कामको लागि। जाली दिनमा जाली लिनुपर्छ, सधैँ लिनुपर्छ। बिहान चाहिँ चिसो हुन्छ होइन, त्यही भएर बिहान लिन सकेन, त्यही भएर हामी दिउँसो नै लिने गरेका छौँ। भोलि दिउँसोसम्म हुने जाली चाहिँ हामीले फेरि अहिले लोड गरेर लिनुपर्ने हुन्छ। ऊ त्यहाँ पारी छ जाली होइन, यता चाहिँ यो कम्पनीको घर, टिप्परहरू तेल हालिरहेको छ। तेल हाल्ने सिस्टम यस्तो छ यहाँ चाहिँ, कम्पनीले चाहिँ यहाँ पम्प राखेको छ। आरामै। ओके गाइस जाँदैछौँ अब चाहिँ होइन, टोलीहरू गइरहेको छ। गाइस हामी चाहिँ हिँडिसक्यौँ। टोलीहरूलाई चाहिँ यहाँ दुई चारजना टोलीहरू छोडेका छौँ हामीले जाली हाल्नको लागि। अलिक ढिलो होला जस्तो छ कि अरू टोलीहरूले पनि जाली हाल्छ, त्यही भएर हामी चाहिँ गाइस हामी चाहिँ हिँड्दै रहेको छौँ। गाइस हाम्रो चाहिँ काम धकाधक भइरहेको छ। हामी साइडमा पुगेर पनि काम लागिरहेको छौँ धकाधक। गाइस मैले चाहिँ सुट गर्न पाइनँ अगाडिको। यहाँ टोलीहरू होइन लागिरहेको छ, उता टोली लागिरहेको छ, एउटा टोली यता पनि लागिरहेको छ। यहाँबाट हामी लगाउँदै गइरहेको छौँ। गाइस काम यस्तै भइरहेको छ। माथिबाट ढुङ्गाहरू टिप्परले झारिसकेको छ तल। गाइस कामकाज यस्तै हो, हाम्रो काम चाहिँ भइरहेको छ भनौँ होइन। जालीको काम, जालीको रिटेनिङ वाल भन्छ यसलाई चाहिँ होइन, भइरहेको छ गचागच। गाइज यार झम्मकै रात परिसक्यो। हामी चाहिँ काम लगभग अब सकिसक्यो गाइज, अन्तिम अवस्थामा गइसक्यो हाम्रो। काम त के सकिन, समय सकिसक्यो। अब चाहिँ गाइज जाने हो रुमतिर, अब चाहिँ छुट्टी गरेर। यार गाइज लास्टै थाकिहाल्छ यार होइन, यत्रो ढुङ्गा माटोको काम, ढुङ्गा उठाउनु पर्छ, लास्ट गाह्रो हुन्छ यार। यहाँसम्म हामीले हालेका छौँ। यो जाली चाहिँ यति आधा रहिसकेको छ गाइज। गाइज अब चाहिँ जानुपर्छ रुमतिर। टोलीहरूले सामानहरू राख्दैछ।
लास्ट थाकियो, यस्तो थाकिन्छ नि यार, के गर्ने, केही छैन, अझै लडौँला, नयाँ नै होइन, कहिलेसम्म लड्नुपर्ने हो। गाइज साथीहरू सबै गइसक्यो, हामी चाहिँ होइन ढुङ्गा झारेर जानको लागि। हजुर त्यस्तो गरेन,
पोहोर लागेको छ क्या यार।
यतिबाट यहाँ कहीँ आएपछि आयो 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 गुरु आयो, खै छोड त छोड छोड त छोड त, आयो सिधै आयो
आउनु आउनु आउनु।
आयो, बस बस हुन्छ, बस भयो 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 भयो, ठिक छ ठिक छ ठिक छ ठिक छ, टेकेललाई टेकेल,
हुन्छ कुरो हुन्छ। कसो हो पछाडिको जान्छ उतापट्टि कस्तो छ?
कसरी जाने त उतापट्टि यार,
अब एकछिन बसौँ न।
उता ठाउँ हेर्न लाग्यो होला। ठिकै छ, झारिदिउँ न,
पल्लोपट्टि फुले आउँदैन।
उता खुल्लै छ, खुट्टामा होला खुट्टामा।
हजुर
ठिक छ ठिक छ, झारिदिउँ,
पल्लोपट्टि हजुर
खुल्लै छ खुल्लै छ,
खुल्लै छ नि, खुल्लै छ उतापट्टिको, खुल्लै छ खुल्लै छ खुल्लै छ।
भयो भयो।
हजुर नै जाने नै कति गरम पनि हाल्नु पर्छ, गरम।
यसैमा गइजाउँ हामी। ओके गाइज, हामी चाहिँ ढुङ्गा झार्नलाई रोकिरहेको थियौँ, सबैजना टोलीहरू गइसकेको छ। अब चाहिँ हामी उसमा जानुपर्छ, ड्रमहरू हालिरहेको।
अर्को गाडी कति आउँछ?
ढुङ्गा आउने भए चाहिँ रोक्यौँ नि त,
आउनु नै ल, यसैमा गइजाउँ ल, पल्लो है ढुङ्गा आउनेबाट
त्यसो भए गइजाउँ। ल जाम।
जाम जाम।
ओके गाइज, अब चाहिँ हामी जानुपर्छ, गाडी हिँडिसकेको छ। ओके गाइज, फाइनली हामी चाहिँ पुगिसक्यौँ, टिप्परबाट झरिसक्यौँ। अब चाहिँ हामी जानुपर्छ रुमतिर। गाइज फाइनली हामी रुममा पुगेर पनि आगो तापिरहेको छौँ। गाइज यहाँ चाहिँ आगो बलिरहेको छ, सबैजनाले हात खुट्टा धुँदै राख्नु भएको छ। गाइज अब चाहिँ जानुपर्छ, हात खुट्टा धोएर खानासाना खानुपर्छ। आज चाहिँ माछा रोटी हो हाम्रो, के कस्तो भएको छ भित्रतिर। पाइयो त रोटी पकाउनु त पकाल्यौ नि। गाइज म चाहिँ हात खुट्टा धुन गएको थिएँ, हात खुट्टा धुँदा धोएर आउँदा आउँदै चाहिँ हाम्रो टोली सुरु भइसकेको छ। माछा होइन बाहिर छ, कस्तो छ माछाहरू? हो गाइज यस्तो हुँदो रहेछ माछा चाहिँ, यो अलि धुलो पर्दैन रहेछ नि।
यति यो सानो छ क्या बाबा।
फाइनली गाइज हाम्रो सुरु भइसक्यो खाना। यहाँ चाहिँ होइन रोटी छ, रोटी माछा यसरी। गाइज आज चाहिँ मजा आउँछ खानालाई, कति धेरै दिनपछि होइन महिनौपछि रोटी खाइयो क्या आज चाहिँ। कति रोटी छन् तिनवटा रोटी रहेछ।
जाम भरत।
ल यो थाल लगेर माथि जाउँ नि त कोठामा होइन।
गाइज एकदम मिठो छ। गाइज खाना खाएर केही समय आगो तापेर पनि म आइसकेको छु रुममा। गाइज आज चाहिँ बत्ती गएको छ अहिले चाहिँ। भाइ छ उता, अङ्कलहरू हुनुहुन्छ, गाडीपट्टि कता भाइ हो। गाइज अब चाहिँ भिडियो यहीँ एन्ड हुन्छ। हाम्रो काम लगभग सकिएको, दिउँसभरिको पुरै दिन हाम्रो बितिसक्यो। गाइज भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भेटौँला भोलिको ब्लगमा। अहिले चाहिँ छुट्टिन्छु। Bye bye, good night.